सुष्मा लामा है। आज हाम्रो चाहिँ 190 एन्ड 191को चाहिँ वार्ड कमिटी गठन भयो, जसको वार्ड प्रेसिडेन्ट चाहिँ हाम्रो मिङमा भोटिया भाइ हुनुहुन्छ।
अनि तपाईँको यो वार्डमा कुन चाहिँ कुन चाहिँ एरिया आउनुभएको थियो आज?
आज हाम्रो यो चानबारीको छेउछेउ र यो गड्डीखान एरियाकोहरू आउनुभएको थियो।
आज यो अहिले सुन्नु 1 तारिक तपाईँको जुनमा यो लक्ष्मी भण्डारको छ नि, अलिक विषयमा बताइदिनु न तपाईँको के।
हुन्छ, यो तपाईँहरूलाई भन्नु जरुरी नै थियो, किनभने चाहिँ सबैले अहिले हामीलाई सोधिरहेको छ लक्ष्मी भण्डार जुन चाहिँ फस्दै थियो, अब चाहिँ यो अन्नपूर्ण हुँदैछ, अन्नपूर्ण भण्डार हुँदैछ। त्यसको लागि चाहिँ सबैले बाहिरतिर फर्महरू भर्नु हुँदैछ। अहिले फर्महरू निस्कियो भनेर यसरी हामीलाई पुरा फोन आइरहेछ। तर अहिले हामी के भन्छौँ भने यो सबै जिम्मा चाहिँ सायद बिएलओलाई दिनु सक्छ, किनभने हामीले सुन्नमा आउँदैछ, कन्फर्म छैन, तर यो बिएलओद्वारा नै हुनसक्छ। र जुन चाहिँ हाम्रो पहिला लक्ष्मी भण्डार थियो त्यो अब हाम्रो नाम चेन्ज भएर चाहिँ त्यसरी लक्ष्मी भण्डार होइन, जुन चाहिँ हाम्रो चाहिँ द्वारे सरकार हुँदै थियो है, सरी, द्वारे सरकार हुन्थ्यो, त्यसको हाम्रो नाम चेन्ज हुन्छ अब। र त्यसरी हामीले वार्ड वार्डमा नै यो म्युनिसिपालिटीतिर पनि हामीले यो काम गर्नेछौँ। र विशेष गरेर चाहिँ यो तपाईँहरूलाई चाहिँ बिएलओले नै गर्नेछ, किनभने जसको डिलेट भएको छ उनीहरूले अहिले बेनिफिट पाउनु सक्दैन। जब उनीहरूले फेरि त्यो रिफर्म भर्नुपर्छ हाम्रो है, जसको भोटर आइडीमा डिलेट भएर अस्ति आएको थियो उनीहरूको फेरि आउनेवाला छ, तर अहिले आएको छैन। अब यो मार्च, यो नेक्स्ट मन्थ 1 तारिकको बादमा चाहिँ यो कुरा हुँदैछ र बादमा उनीहरूले फर्म भरेपछि चाहिँ उनीहरूको पनि पैसा पाउँछ। र जसको ओल्ड एज पेन्सनहरू थियो उनीहरूको 1000 पाउँदै थियो भने अब 2000 हुन्छ। तर यो सबै भेरिफिकेसन हाम्रो बिएलओद्वारा नै हुन्छ।
अनि यो सुन्नुमा अनुसार अहिले यो 1 तारिकदेखि तपाईँको बसहरूको लेडिसहरूको लागि फ्री, त्यसको विषयमा अलिकति।
हजुर, यो चाहिँ हाम्रो भन्नुभएको छ सिएमले नै है, 1 तारिकदेखि चाहिँ लेडीहरूलाई चाहिँ बसमा फ्री भनेर भन्नुभएको छ।
यो चाहिँ कस्तो तपाईँको यो गभर्मेन्ट जबको लागि पनि फ्री हो कि तपाईँको?
हजुर, यो सबै लेडीहरूको लागि चाहिँ गभर्मेन्ट बस चाहिँ, प्राइभेट चाहिँ होइन, गभर्मेन्ट बस चाहिँ फ्री हो सबै लेडीहरूको लागि।
सबै सरकारी काम गर्नेलाई पनि फ्री हो?
काम गर्नेहरू सबैलाई फ्री हो।
त्यसमा के उयो आइडी कार्डहरू पर्दैन होला?
पास जस्तो बनाउनु पर्छ।
पासहरू त्यो चाहिँ पास चाहिँ कहाँनिर उयो अलिकति
त्यो बताउँछ अहिले, त्यो डिटेल्स आएको छैन।
अहिले डिटेल्स आएको छैन, डिटेल्स आएपछि तपाईँहरू समक्ष हामी फेरि आउनेछौँ।